आज म तपाईहरूलाई लिएर आएको छु जापानको एकदमै राम्रो र पपुलर डेस्टिनेसन हाकोने। यो ठाउँ फ्यामिलीसँग घुम्न, साथीहरूसँग चिल आउट गर्न, सोलो ट्राभलर र बजेटमा नेचर इन्जोय गर्न चाहनेहरू सबैको लागि पर्फेक्ट छ। यदि तपाईँ माउन्ट फुजीको view, volcano experience, lake, shrine एकै ठाउँमा हेर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने म हाकोनेको सबै इम्पोर्टेन्ट इन्फर्मेसन डिटेलमा दिनेछु। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, हाकोने कसरी जाने? धेरैजनाले हाकोने जान गाह्रो होला कि भनेर सोच्नुहुन्छ, तर सही रुट थाहा भयो भने यो एकदमै सजिलो छ। हाकोने आउँदा म तपाईहरूलाई फ्री पास लिन स्ट्रङली रिकमेन्ड गर्छु, किनभने यो पासले train, bus, ropeway, cable car सबै कुरालाई कभर गर्छ। 2 दिनको फ्री पास लगभग 6100 येनमा पाइन्छ। यसले टिकट काट्न लाइन बस्नुपर्ने झन्झट साथसाथै पैसाको पनि बचत गर्छ। सिन्जुकुबाट ओदाक्यु लाइनदेखि डाइरेक्ट हाकोने युमोतो पुग्न सकिन्छ भने टोकियो वा सिनागावाबाट चाहिँ ओदावारा स्टेसन गएर त्यहाँबाट हाकोने तोजाई रेलवेबाट पनि जान सकिन्छ।
अहिले हामी कोदावारा एकीमा आइसकेका छौँ र यो ठाउँबाट चाहिँ हामी आज हाकोने भन्ने ठाउँमा जान लागेको छौँ, जुन ठाउँमा चाहिँ यो कालो अन्डाको लागि एकदमै फेमस भएको ठाउँ हो यो। यहाँ चाहिँ हाकोने टुरिस्ट इन्फर्मेसन भनेर लेखेको छ। राम्रो, यसको पम्पलेट पनि लिएर आऊँ ल। पम्पलेट कहाँ कहाँ जाने भनेर एउटा भए हुन्छ। पम्पलेट त पम्पलेट के पम्पलेट टिकट त काट्ने।
हाम्रो ल।
टिकट ल
गाइसहरू, स्वर चाहिँ नराम्रो छ होइन। 24,000को पास आइसक्यो, चारवटा ट्याक्क लाएर।
24,000को चारवटा पास अब ल गिफ्ट आइसकेको छ।
ल गाइसहरूलाई एउटा एउटा ट्याक्क लाएर चाहिँ
अब चाहिँ ल है त, ल गिफ्ट हो, ल धन्यवाद है त धेरै।
न्यु इयर गिफ्ट है।
ल ल अब कताबाट जाने हो त?
इकिमास्यो।
ए उसले पनि दियो कि के हो यो? दिएछ उताबाट पनि। ए त्यसरी एउटा मात्रै लिएर आउनु, यो राखिदिनु त्यहाँ, अरूलाई युज हुन्छ। एउटा मात्रै लिएर भइहाल्यो नि। त्यो पास लिइसके पछाडि चाहिँ हाकोने तोजान लाइनबाट चाहिँ हामी भित्र छिर्नेछौँ र यसको पास चाहिँ यस्तो खालको छ। म यहाँ पास छिराउन खोज्छु है। यो पास यसरी यहाँ छिरिसके पछाडि अर्को ठाउँबाट निक्लिँदो रहेछ र अब हामी अगाडिपट्टि जान्छौँ। हामी सानबानसेनमा चाहिँ गएर जान्छौँ।
यो चाहिँ हाकोने युमोतो स्टेसन हो। यहाँबाट हामी गोरा स्टेसनसम्म जानेछौँ।
यसमा चढ्नुपर्छ। ल उकालोमा ट्रेन चढ्दैन यताउता भनेर मान्छेहरूले भन्छ, त्यसको लागि चाहिँ राम्रो उदाहरण हो कि यहाँ यस्तो बाङ्गो बाटो पनि यस्तो टर्निङ छ, उकालो पनि छ र पनि मजाले हिँडिरहेको छ। यसबाट चाहिँ नेपालले पनि केही सिक्नुपर्ने देखिन्छ यता। यस्तो पहाडमा ट्रेन मजाले चढिरहेको छ।
यो ट्रेन पहाडभित्रबाट जिगज्याग गर्दै माथि जान्छ र यात्रालाई अझै रोमाञ्चित बनाउनेछ।
बाटोमा केही छ कि छैन, जस्तै अब जङ्गली जनावरहरू बाटोमा आउँछ कि आउँदैन अथवा अरू केही समस्याहरू पर्छ कि भनेर अर्को मान्छे पनि बस्दो रहेछ र दुईजना भएर कोअर्डिनेसन गरेर चाहिँ यो ट्रेनलाई कुदाउँदो रहेछ।
अहिले हामी गोरा स्टेसन आइपुग्यौँ।
यहाँदेखि चाहिँ हामी केबल कार चढ्नको लागि जान्छौँ, तर
यो ठाउँबाट हाकोने तोजान केबल कार चढेर सोउन्जान स्टेसन जानेछौँ।
अगाडि जानु, अगाडि जाने हो नि, अब चढौँ न लु।
त्यहाँबाट रोपवे समातेर ओवाकुदानी अर्थात् ब्ल्याक एग कुरो तामागो भएको ठाउँमा पुग्नेछौँ।
बसिरहेको छ।
स्वदेशी तथा विदेशी पर्यटकहरूको निकै चहलपहल देख्न सकिन्छ यहाँ।
अहिले चाहिँ हामी रोपवे चढ्नको लागि केबल कार चढेर आइसक्यौँ। अब रोपवे चढ्नको लागि।
हाम्रो ग्रुप मात्र नभएर यहाँ देख्न सकिन्छ मान्छेहरू यस्तो खालको लाइनमा बसिरहेको छन्। र यो हामी अगाडिपट्टिको लाइन चाहिँ भयो।
यो हो ओवाकुदानी, हाकोनेको एक्टिभ भोल्क्यानो भ्याली। रोपवेबाट सल्फर ग्यासको धुवा अर्थात् hydrogen sulphate gas, volcanic rock देख्न सक्छौँ। करिब 3000 वर्ष अगाडि भएको भोल्क्यानो इरप्सन पछि बनेको यो ठाउँ आज पनि एक्टिभ छ। यहाँको जमिन साधारण छैन, यसले सास फेरिरहेको छ। यहाँबाट निस्किएको ग्यास मानव स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। त्यसैले गर्भवती महिला, साना बच्चा र दमका बिरामीहरूलाई लामो समयसम्म सिफारिस गरिँदैन। ओवाकुदानीको सबैभन्दा प्रसिद्ध वस्तु हो कुरोतामागो अर्थात् ब्ल्याक एग। नर्मल अन्डालाई नेचुरल हट स्प्रिङ पानीमा उमालिन्छ, जहाँ सल्फर ग्यास मिसाएको हुन्छ। यसो गर्नाले हाइड्रोजन सल्फेट अन्डाको खोलसँग रियाक्सन गर्दा खोल कालो बन्ने रहेछ, तर भित्रको अन्डा र टेस्ट भने नर्मल नै हुन्छ। जनविश्वास अनुसार एउटा ब्ल्याक एग खाएमा 7 वर्षको आयु बढ्छ, दुईवटा खाएमा 14 र पाँचवटा खाएमा 35 वर्ष। अब भन्नुहोस्, तपाईँहरू आफ्नो उमेर कति वर्ष बढाउन चाहनुहुन्छ? हामीले भने चाहिँ एक एकवटा अन्डा खाएर 7 वर्ष आयु बढाएर आयौँ है साथीहरू।
र देख्न सकिन्छ यतापट्टि सल्फर ग्यासको जुन त्यो धुवाँ देख्न सकिन्छ र हामीलाई पनि कस्तो फिल भइरहेको छ। सायद मास्क लाग्नु पर्ने रहेछ जस्तो लाग्यो।
हो, सबले मास्क लगायो त छैन तर
लाउनु
यहाँ धेरै बेर बस्न चाहिँ नहुने हो खासमा भनाइ चाहिँ।
ओ ल। र फाइनल्ली हामी चाहिँ अब आइसकेको छौँ।
त्यसले
यो चाहिँ हामी यो रोपवेबाट अथवा केबल कारबाट चढेर माथि आइसकेका छौँ। र यहाँ चाहिँ तर यो ठाउँमा चाहिँ एकदमै धेरै गन्धको फिल भइरहेको छ मलाई। यहाँ चाहिँ लग्जरियस आइटमहरू यस्तो च्युतन गाईहरू छ। यहाँ के रहेछ यहाँ? ए अन्डा पाउनु ठाउँ त यहीँ त रहेछ त। ल हाकोनेको एकदम फेमस अन्डा, हामीले एउटा खाएपछि 7 वर्षको आयु बढ्ने
7 वर्ष चाहिँ आयु बढ्छ है ट्याक्क लगाएर। दुइटा खायो भने 15 वर्ष।
भनेपछि रामुले आज अब कतिवटा खाने त?
अब हेर्दै जाऊँ, 4वटासम्म चाहिँ खान सकिन्छ कि होइन। 4वटा ट्याक्क खाएपछि चाहिँ 28 वर्ष 30 वर्ष बाँच्ने भयो बढी।
4वटा खायो भने 28 वर्ष होइन त?
अब कति बाँचिन्छ थाहा छैन है।
रोपवेबाट चढेर यहाँ देख्न सकिन्छ यो सल्फर ग्यास भएको ठाउँ, यतापट्टि यस्तो राम्रो हिमाल। त्यस पछाडि म तपाईँहरूलाई देखाउन सक्छु आजको विशेष आकर्षण के छ यहाँ, म सबैलाई देखाउन चाहन्छु। आज हामी विशेष जुन कुरा जापानिज मान्यता अनुसार चाहिँ 7 वर्ष आयु बढ्ने भनेर जुन त्यो अन्डा छ, त्यो जुन अन्डा छ ब्ल्याक एग, र यो ब्ल्याक एग चाहिँ यहाँ छ। ल म तपाईँहरूलाई देखाउन चाहन्छु, अगाडि पछाडिको ब्याकग्राउन्ड यस्तो छ र यो ब्ल्याक एग चाहिँ यो हो। यहाँ मान्छेहरू देख्न सकिन्छ, फोटोहरू खिचिरहेको छ र यसलाई चाहिँ ब्ल्याक एग भन्छ। ल अब चाहिँ हामी फेरि क्रुजको लागि चढेर गइरहेका छौँ र क्रुज जानको लागि पनि फेरि हामी रोपवे अर्थात् केबल कारबाट चाहिँ हामी जानेछौँ। यहाँ एकदमै जाडो जाडो भइरहेको छ फिल चाहिँ, तर पनि भित्रको मन चाहिँ तातो भइरहेको छ कि फेरि नयाँ नयाँ ठाउँ हेर्नको लागि, एक्सप्लोर गर्नको लागि होइन। अब यहाँ टक्कसँगले हामी अगाडि जान्छौँ।
आज चाहिँ अब डुङ्गा चढेर त्यहाँ डुङ्गा कि बोट के अरे क्रुज।
क्रुज
ल आज ट्याक्क त्यहाँ राइड हुँदैछ, सबैजनाले हेर्नुलाई नबिर्सिनु होला।
है त। ल हामी चाहिँ केबल कार चढेर अहिले पनि केबल कार ठ्याक्क निक्लेको छौँ र
अब हामी पुग्छौँ लेक आसी। यहाँ क्रुज चढेर लेक क्रस गर्न मिल्छ। वेदर क्लियर भयो भने माउन्ट फुजी पनि देख्न सकिन्छ।
On the way to cruise. देखो न, देखो न, देखो न, देखो न, देखो न, के हो यो सोना?
गाइसहरू खजाना यहाँ चाहिँ ट्याक्क भण्डार, यहाँ चाहिँ ट्याक्क लाएर होइन।
आम्मामामाम, ल वाह यार, यो त के हो? यो त मोती हो कि?
तिजोरी होइन, तिजोरी खजाना भण्डार हो।
मोती, मोती, यिनीहरूलाई मोती भन्छ होला, यसलाई के भन्छ? तिजोरीभित्र चाहिँ खजाना छ यहाँ। ओहो ल ट्याक्क लगाएर होइन क्रुज।
क्रुज ल सर्लक्क ला।
ओहो यार, यहाँ त मजाले बेग्लै छ नि।
यो ठाउँ माउन्ट फुजीको भ्यू नेचुरल ब्युटीको लागि एकदमै फेमस छ।
फर्किने क्रम जारी छ, हामी आउने क्रम जारी छ। वाह यार, यसको नजरा।
यहाँको सबैभन्दा पपुलर कुरा भनेको क्रुज राइड हो। यो सिप सामान्य बोट जस्तो देखिँदैन। पुरानो पाइरेट सिप स्टाइलमा भएको यो राइड अझ फन र एक्साइटिङ हुन्छ।
वाह, क्रुजभित्र देख्न सकिन्छ, हामीले क्रुजभित्र छ र क्रुजभित्र देख्न सकिन्छ। यस्तो बाहिर यस्तो छ र भित्र हामी चढ्दैछौँ। यहाँ हामी चाहिँ क्रुजभित्र छौँ गाइस। यो क्रुजभित्रको ल्याडरहरू हो। अब हामी यहाँदेखि यहाँ भर्याङ, यहाँ लिफ्ट पनि रहेछ अझ, लिफ्टमा यता जाने लिफ्ट पनि छ, तर हामी अलिक ढिलो आएछौँ होइन। सबै लगभग लगभग सिटकोहरू सबै प्याक भएछ। हामी माथि जाउँ न, माथि जाउँ, अझै माथि पनि छ नि त, तिन तला माथि हो नि त, भर्खर हामी दुई तला त आउँदैछौँ। र यो सायद यो प्याक रहेछ, माथि हामी जान्छौँ अझै।
क्रुजमा स्वागत छ।
ओ ल, क्रुजभित्रको यात्रा यहाँ चाहिँ ल ठिकै छ।
तर यो
यहाँ चाहिँ यो क्रुज चाहिँ ओहो ल, क्रुजको 3-4 तला माथि चाहिँ हामी, यो 3 तला माथि होइन, 4 तला माथि चढौँ न त हामी चाहिँ माथि अझै। वा ओ ल, अहिले चाहिँ हामी क्रुजको चारौँ तला, चौथो तला माथि छौँ र देख्न सकिन्छ चौथो तलाको माथिको नजारा। वाह,
लेक आसी, जसलाई जापानिजमा आसिनोको पनि भनिन्छ। क्रुजबाट लेक क्रस गर्न करिब 25 देखि 30 मिनट लाग्छ। यहाँबाट तोगेन्दाई, मोतो हाकोने र हाकोने माची पनि जान सकिन्छ।
टाइटानिकमा चढे जस्तो फिल भइरहेछ है त। ल
हाकोनेमा के खाने भनेर भन्नुहुन्छ भने हाकोनेमा सोबा नुडल्स, ओन्सेन मान्जुन र अघि कुरा गरेको ब्ल्याक एग पनि एकदमै पपुलर छ।
त्यस्तो खालको अवस्था देखिन सकिन्छ। यहाँ सपिङ गर्न पनि राम्रै पायो, यहाँ सपिङ गर्न सकिन्छ यसरी।
芦ノ湖の航海いかがでしたでしょうか。
म चाहिँ अहिले यो क्रुजभित्रको लिफ्टमा छु। क्रुजभित्रको लिफ्टको साङ्गाईमा क्रुजको यहाँ हेर्न सकिन्छ। यस्तो ठाउँमा ओर्लेको छु म अहिले।
Excuse me, do you know if this is for the shrine?
No, we got to talk to the. I don't know.
Okay, no worries.
यो हाकोने माची।
हाकोने माची। ल अब हामी हाकोने माचीमा एकछिन घुम्छौँ, अनि त्यस पछाडि हामी के गर्छौँ? त्यस पछाडि होइन, मोदरीमा छैन, त्यस पछाडि हामी फेरि गाडी चढेर अर्को ठाउँमा जान्छौँ।
त्यसपछि
हामी चढिरहेका छौँ र यो क्रुजको अनुभव। लु जाउँ माथि कहाँ होइन फोटो खिच्ने होला नि, जाउँ त। विचार गर्नुहोस् त, म चाहिँ अहिले घरभित्र छु जस्तो तपाईँहरूलाई लागिरहेको छ नि, तर म कोठाभित्र नभएर म अहिले जहाजभित्र। Welcome to the यो भने जस्तै म क्रुजभित्र थिएँ र यो समुद्र हो र यो हाम्रो क्रुज। म अघि यहाँभित्र थिएँ। वाउ, म अघि यहाँभित्र थिएँ, यस्तो क्रुजभित्र थिएँ र हाम्रो बाहिरको नजरा यस्तो छ। This is the र अहिले हामी हेर्न आँटेको ठाउँ चाहिँ यहाँ परको जुन चाहिँ श्राइन छ, त्यो श्राइन हेर्नको भनेर हामी आएको थियौँ यो यतिको लागि। अब हामी हेर्न आएको अहिले श्राइन हो, यो माथिको श्राइन मोतो होकोने र हामी मोतो हाकोनेमा आइसक्यो। होकोने गोमेनसाई मोतो हाकोने। र आज हाम्रो दुईपल्ट रोपवे अर्थात् केबल कारको यात्रा र दुईपल्ट क्रुजको यात्रा भइसक्यो र अब नेक्स्ट चाहिँ हाम्रो फेरि गाडीको यात्रा हुँदैछ। त्यस पछाडि ट्रेन त छँदैछ फेरि। हामी चाहिँ बसमा चढेर अहिले हाकोने मोतो एकीसम्ममा आएको छौँ।
हुन्छ, यो चाहिँ आइसक्रिम यहाँ फुजिया होटल हो होइन।
फुजिया होटेलहरूको रहेछ होइन। भस्मिटनको खबर के छ आज अनि?
स्वर्ग गयो, अब बस्ने भयो, बस्ने के भन्छ स्वर्ग थियो।
सही छ, सही छ। ल
त्यही भएर आइसक्रिम खाएर चाहिँ स्वर्ग
आजको हाकोने भ्लग यहीँसम्म। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। तपाईलाई कुन ठाउँको भिडियो हेर्न मन छ कमेन्टमा लेख्नुहोला।
हस् त, धन्यवाद।